अहिले राजा ल्याउने भनिकन गरिएका अभियानका विरुद्ध विशेष गरी सचेत भनिएका नागरिक जसले हिजो गणतन्त्रका लागि निकै ठुलो योगदान गरेका थिए, उनीहरू सडकमा आउन चाहेका छैनन् अथवा राजतन्त्र आवश्यक छैन है देशका लागि भन्ने अभिव्यक्ति पनि दिन सकेका छैनन् नि।
होइन, अभिव्यक्तिहरू आएका छन्, अभिव्यक्तिहरू छन्। नागरिकहरूले जस्तै हामीहरूले पनि तपाईँको विज्ञप्तिहरू हामीले पनि निकालेकै हो। राजतन्त्रको चाहिँ अब फेरि यो मुलुकले चाहिँ राजतन्त्र अथवा जो ज्ञानेन्द्रले जुन देखाउनु भयो आफ्नो निरङ्कुशता, त्यो फर्काउन चाहिँ नेपाली चाहँदैनन् र त्यो हुन पनि सक्दैन। किनभने तपाईँ हेर्नुहोस्, एकजना राजाको सट्टामा तिनजना राजा भए अरे। हामीले यो तिनजना राजालाई त फाल्न सक्छौँ नि, 84 चुनावमा त फाल्न सक्छौँ नि, अथवा यस्तै प्रेसरहरू गएर पार्टीले नै फेरि नेतृत्व फेर्न सक्छ नि, होइन? तर तपाईँले राजा इस्टाब्लिस गर्नुभयो भने, राजालाई फेरि दरबारभित्र पसाउनु भयो भने, राख्नुभयो भने तपाईँ हामीले देखिहाल्यौँ कोबाट चाहिँ अहिले कसको आडमा चाहिँ पूर्व राजाले चाहिँ यो आन्दोलन गरेर आएको छ, हामीले अनुहार त देखेका छौँ। र कस्ता कस्ता प्रवृत्तिका मान्छेहरू चाहिँ यो आन्दोलन हाँकिरहेको छ र उसलाई त्यहाँ स्थापित गर्दाखेरि भोलि गएर नागरिकले फेरि हिजोको अवस्था भोग्नु पर्यो भने त्यो राजालाई फाल्न त्यति सजिलो चाहिँ हुँदैन। यो नेताहरूलाई त्यो तिनवटा राजालाई फाल्न सजिलो होला, पाँचवटै हुन्, दसवटै हुन्, हाम्रो नागरिकबाट उठेका राजालाई फाल्न सजिलो हुन्छ, सहज हुन्छ। फाल्न पनि तपाईँको हेर्नुहोस् न, अब दलहरूलाई छोडेर स्वतन्त्र उम्मेदवारहरूलाई जिताए, त्यो पनि एउटा अप्सन दिएको हो नि त। भोलि गएर दलहरू यसरी नै नसोचिकन अगाडि गयो भने देशभरि स्वतन्त्रले जित्लान्, स्वतन्त्रको सरकार होला कि स्वतन्त्र एउटा सुशासन देला, केही आश गरौला, केही परिवर्तनको जुन आशा गरेका थियो त्यो आशा देलान्, होइन? तर यसैबाट आउने हो कि। तर तपाईँले यदि जानेर नजानेर कसैको रिसको झोकमा, तपाईँको रिसको, तपाईँले मैले रिस फेर्दाखेरि अरू गलत निर्णय तपाईँ हामी नागरिकहरूले गऱ्यौँ भने भोलि हामीलाई त्यो बडो महँगो पर्छ। हेर्नुहोस्, बडो महँगो, किन हामीले देख्यौँ।
तर यही कुरा सडकमा गएका नागरिकलाई बुझाउन राजनीतिक दलहरू चुकिराखेका त छन् नि। सडकमा गएका मानिसहरू राजावादी भन्दा पनि नेपाली नागरिक हुन् भन्ने कुरा त दलहरूले बुझ्नु पर्यो।